छ र त्यसको विरुद्धमा र केबुल कारमा एउटा व्यक्तिको स्वार्थको निमित्त केबुल कार बन्नु हुँदैन भन्ने हाम्रो माग हो र त्यो माग अनुसार र त्यो केबुल कार निर्माण चाहिँ बन्द गर्नुपर्छ भन्ने, खारेज गर्नुपर्छ भन्ने एउटा चाहिँ मागसहित हामी चाहिँ 20 गतेदेखि धरना कार्यक्रममा थियौँ। 9 जिल्ला बन्दको आह्वान गरेका थियौँ र एउटा चाहिँ न्यौता रूपमा हामीले आफ्नो माग सामान्य रूपमा र कुनै पनि हुल हुज्जत नगरिकन चाहिँ हामीले चाहिँ यातायात बन्द गर्ने क्रममा चाहिँ हामी 6 जना, म लगायत 6 जना भाइहरूलाई चाहिँ नियन्त्रणमा राखियो र आज 3 दिन पश्चात चाहिँ हामीलाई रिहा गरिएको छ। र विशेष गरेर र यस पहल कदमीमा नागरिक उन्मुक्ति पार्टी, नेपाल जनमुक्ति पार्टी, जसपा नेपालका नेताजीहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेताजीहरू, पहिचान माध्यम मोर्चाका नेताजीहरू, डिजिका नेताजीहरू, धरान स्वतन्त्र समाजका नेताजीहरू, किराँत याक्थुङ चुम्लुङका चुम्लुङ कर्मीहरू, हाम्रो आदरणीय मोहन मामा उहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण चुम्लुङ कर्मीहरू, नेपाल कम्युनिस्ट पार्टी सी र पत्रकार साथीहरू, साथै यस अभियानमा हामीले आफ्नो अभियान चलाइरहँदा एउटा चाहिँ धरपकड नगरिकन चाहिँ सामान्य रूपमै हामीलाई नियन्त्रण गरेर आज 3 दिनमा चाहिँ हामीलाई रिहा गर्नुभएको छ। प्रहरी प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु र म लामो कुरा राख्न चाहन्न। यो हाम्रो अभियानमा यो हामीलाई रिहा गर्नको पहल गर्नुहुने सम्पूर्ण राजनीतिक कर्मी, सङ्घ संस्थाहरू अघि मैले भनिसकेँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अभियान जारी छ। 7 गते फेरि दोस्रो चाहिँ सम्झौता हुँदैछ, 27 गते दोस्रो सम्झौता हुँदैछ। त्यसमा के निचोड हुन्छ त्यो सम्मको लागि चाहिँ हामीलाई रिहा गरिएको छ र निर्माण कार्य पनि रोक्ने भन्ने एउटा चाहिँ सम्झौता गरिएको छ। त्यस पछाडि यदि राज्य सत्ताबाट त्यस पछाडि फेरि पनि चाहिँ निर्माण कार्य सुरु भयो र दमन गर्ने चाहिँ राज्यले दमन गरेर अगाडि बढ्यो भने हाम्रो आन्दोलन जारी हुनेछ भन्ने कुराहरू राख्दै अन्त्यमा सम्पूर्ण सङ्घ संस्था र राजनीतिक कर्मी, राजनीतिक नेताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँ उपस्थित हुनुभएका राजनीतिक घटक ग्रुपका सम्पूर्ण अध्यक्ष प्रतिनिधिज्यूहरू र बुद्धिजीवीज्यूहरू, पत्रकार बन्धुज्यूहरू र युवाहरू र सम्पूर्ण यस हाम्रो आन्दोलनमा आर्थिक सहयोग गर्नेज्यूहरू र बुद्धि दिनेज्यूहरू, साथैमा जनसङ्ख्या दिनेज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन उपचङबङ, साथैमा यसको यो आन्दोलनको संयोजकको तर्फ मोहन कुमार उपचङबङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। आज हामीले यो मुकुमलुङको आन्दोलनलाई केही न केही हामीले सक्सेस भएको महसुस भएको छ। त्यसले गर्दाखेरि म खुसी लागेछ मेरो हृदयबाट नै। तपाईँहरूले आजसम्म 9 दिनको जति पनि हामीले कार्यक्रमहरू गर्यौँ, आन्दोलनहरू गरियो, हामीले काम गर्यो, त्यसमा चाहिँ हाम्रो 6 जना व्यक्तिहरू चाहिँ एकदमै उहाँहरू चाहिँ लडाकु भन्नु पर्यो र यो हाम्रो पहिचान र मुकुमलुङको विषयमा उहाँहरूले चाहिँ धेरै नै दुःख गरेर 3 दिनसम्म बसेर आज यहाँ हाम्रो भानुचोकमा उहाँहरूलाई यहाँ यसरी आएर हामीले सम्मान गरेको छौँ र उहाँहरूले चाहिँ एउटा वीर भनेर चाहिँ हामीले ठान्नुपर्छ र हाम्रो एउटा हृदयबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले भन्नु चाहँदाखेरि यो जुन हाम्रो अझै पनि यो हाम्रो लडाइँ छ, यो लडाइँले चाहिँ यो 27 गते फेरि वार्ता हुने, ठुलो उसबाट वार्ता हुने भन्ने चाहिँ हामीले थाहा पाइएको छ। त्यसले गर्दाखेरि हामी त्यतिकै बसेर हुँदैन, हामी केही न केही लडेर केही गर्नुको लागि चाहिँ हामी पनि तयारी बस्नुपर्छ। यो 7 दिनभित्र के हो के हो, किन यस्तो रोक्यो, किन यस्तो भयो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ र हामी त्यतिकै सेलेर बस्नु हुँदैन। र यो 27 गतेभित्र चाहिँ सायद हामीले पनि केही सभाहरू गरेर तयारी हुनुपर्छ। र म अरू के भन्नु चाहन्छु भने अब हाम्रो पर्सीको लागि समक्ष बैठकको लागि पनि हामी टाइम दिन्छौँ। जति पनि यहाँ हामी खटिएका घटक ग्रुपहरू र सम्पूर्ण मिडिया ग्रुपहरू हामी पर्सिको डेट टाइम दिन्छौँ, त्यसमा हामी अपडेटेड हुनु पर्यो। र म धेरै बोल्नु चाहन्न, हाम्रो एकदमै राम्रो भएको छ र यहाँ हाम्रो मुकुमलुङको युवाहरूले पनि हिजो यहाँ देखाउनु भएको छ, शक्ति देखाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो मुकुमलुङ चाहिँ हाम्रै जित हुन्छ। हामीले यो हामी जोड गर्नुपर्छ। हामीले अब हामी एकता भयो भने हामीले केही न केही हामी यो हाम्रो यो मुकुमलुङलाई जगाउन सकिन्छ। र यो म धेरै भन्नु चाहन्न किनभने अहिले धेरै रात पर्यो। र अन्तमा म के भन्नु चाहन्छु भने एकताल जय मुकुमलुङ भन्छु, त्यसले गर्दा सबैले जय मुकुमलुङ भन्ने र हामी छुट्ने। जय मुकुमलुङ, जय मुकुमलुङ।
ल धन्यवाद श्रीराम राईजी। र यहाँ उपस्थित सम्पूर्ण योद्धाहरू, पत्रकार भाइ बहिनीहरू र विशेष गरेर हाम्रा यो अनिश्चितकालीन यातायात बन्दको अभियानको क्रममा पक्राउ परेर छुट्नुभएका योद्धा साथीहरू सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र योद्धाहरूलाई सेल्युट पनि गर्न चाहन्छु।
केटा नेता मैले बनाएँ, नेता भइसक्यो दुई दिनमै। यी नेता बनाए मान्छे बाहिर पठाएको हेर्दै।
सेल्युट। र आज खास गरेर खुसी हुने दिन पनि छैन, दुखी हुने दिन पनि छैन। हामी मुकुमलुङमाङ अथवा पाथिभरा क्षेत्र पाथिभरा संरक्षणको लागि र त्यहाँ बन्न लागेको केबुल कार खारेजीको आन्दोलनको क्रममा हामी निरन्तर छौँ। र आज यति मात्रै हामी यहाँ भन्न सक्छौँ, नेपाल सरकारको तर्फबाट बनेको वार्ता टोली समिति र हाम्रो यो आन्दोलनरत सबै पक्षहरूको घटकहरूको तर्फबाट बनेको सहजीकरण समिति बीच एउटा सानो सम्झौता
कता गयो?
यी यहाँ भानुचोकमा ठ्याक्कै यहाँ
भएको छ। त्यो सम्झौता भनेको के हो भन्दाखेरि
हाम्रो रिहाई भएको साथीहरूलाई
यहीँ आउँदो माघ 27 गते बिहान 11 बजेदेखि 11 बजे नेपाल सरकारको तर्फबाट उच्च स्तरीय वार्ता समिति र हाम्रो आन्दोलनरत पक्षको तर्फबाट एउटा वार्ता समिति, दुईटा वार्ता समिति चाहिँ माघ 27 गतेका दिन बिहान 11 बजे बस्ने गरी टुङ्गिया छ। र आजको सहमति भनेको हामीले अनिश्चितकालीन यातायात बन्द गरेका थियौँ 9 जिल्लामा, त्यो चाहिँ 27 गतेसम्मको लागि स्थगन भएको छ। र उहाँहरू सरकारको तर्फबाट हाम्रो आन्दोलनको क्रममा पक्राउ परेका योद्धा साथीहरूलाई बिना शर्त रिहाई गर्ने कुरा भएको छ। र त्यही अन्तर्गत आज समयले सुनसरीको यो धरानमा चाहिँ भ्यायौँ र उहाँहरू रिहाई हुनुभएको छ र उहाँहरूलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र अन्य जिल्लाहरूमा जुन पक्राउ परेका साथीहरू छन् उहाँहरूलाई पनि प्रक्रियागत रूपमा भोलि समय अनुकूलमा नै रिहाई हुन्छ। र अर्को कुरा चाहिँ सरकारको तर्फबाट गर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यो मुख्य बुँदामा प्रवेश गर्न चाहिँ 27 गतेको माग भएकोले गर्दाखेरि हामीले 27 गतेसम्मको लागि हाम्रो आन्दोलन यो अनिश्चितकालीन बन्दलाई चाहिँ स्थगन मात्रै गर्यो, फिर्ता लिएको पनि होइन। हाम्रो आन्दोलन चाहिँ जारी छ, अनिश्चितकालीन यातायात बन्द चाहिँ फिर्ता लिएका छौँ, स्थगन गरेका छौँ। र 27 गते हाम्रो जुन वार्ता हुन्छ त्यति बेला निर्णायक वार्ता गर्ने र वारपार कुरा गर्ने भन्ने कुरा चाहिँ हाम्रो घटकहरू बिचमा हामीले व्यापक आज छलफल गरेका छौँ। र हामी यो समयलाई हामी उपयोग पनि गर्छौँ र सरकारको तर्फबाट हाम्रो मागलाई कसरी सम्बोधन गर्छ हामी पर्खर हेर र तयारीको कुरा पनि हो। र कोही अहिले खुसी हुनुपर्ने, कोही आँतिहाल्नुपर्ने, हौसिहाल्नुपर्ने अवस्था छैन। र म यति मात्रै भन्छु, आजसम्म साथ सहयोग गर्ने, समर्थन गर्ने सम्पूर्ण योद्धा साथीहरू, सम्पूर्ण पक्षहरूलाई म अहिलेसम्म जुन साथ सहयोग दिनुभएको छ यसको लागि म आन्दोलनरत पक्षबाट म धन्यवाद दिन चाहन्छु।
भान्चोक दाइ, भान्चोक यहाँ आउनु न, पप्पुले हात उठाउँछ, बिचबाट।
सबै यातायात व्यवसायी लगायत दिन चाहन्छु। र अर्को के आह्वान गर्न चाहन्छु भन्दा सबै पक्षलाई अब 27 गते हाम्रो वार्ता सफल भएन, हाम्रो माग पुरा भएन भने हाम्रो आन्दोलनको स्वरूप अलिकति मोडालिटी अलिकति परिवर्तन पनि हुन्छ र हाम्रो रणनीति पनि चेन्ज हुन्छ र हाम्रो सशक्त आम हडतालसम्म जान सक्ने हाम्रो हुन सक्ने त्यस्तो अवस्था छ। त्यसले गर्दा सम्पूर्ण उद्योगी, व्यवसायी, यातायात, उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थाहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने यो केबल कार चाहिँ मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा बनाइनु हुँदैन, खारेज गर्नुपर्छ र यो खारेज हुनुपर्छ भन्ने कुरामा सबैको साथ सहयोग र समर्थनको अपेक्षा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै योद्धा साथीहरूलाई।